सांसदहरूको माग, बलात्कारीलाई कडा सजाय दिने कानुन बनाउन पर्छ। संविधान र मानव अधिकारको बाधा चिर्न संसद तयार हुनुपर्ने जोड। गृहमन्त्री सुदन गुरुङको नागरिकसँगको कार्यक्रममा पत्रकारलाई प्रवेश निषेध। आम नागरिकका गुनासा र सुझाव सुन्न पार्टी कार्यालयमा कार्यक्रम आयोजना। प्रधानमन्त्री कार्यालयलाई नेपाली काङ्ग्रेसका सभापति गगन थापाको आग्रह, लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुस्। पार्टीको व्हिप र केन्द्रीय निर्णय लत्याउँदै बागमती सरकारमा मन्त्री बनेका 3 सांसदलाई पदमुक्त गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको कडा पत्राचार। काङ्ग्रेसको महाधिवेशन रोक्न माग गर्दै देउबा र पूर्णबहादुरले दिए सर्वोच्चमा छुट्टा छुट्टै रिट। हर्क साम्पाङको कडा माग, प्रधानमन्त्रीको निजी जीवन हुँदैन। मुस्ताङ भ्रमणको उद्देश्य र खर्चबारे स्पष्ट पार्नुपर्छ। खुसबु ओलीको कडा भनाई, बलात्कारीलाई कति वर्ष जेल हाल्ने होइन, मृत्युदण्ड किन नगर्ने भन्नेमा अब बहस हुनुपर्छ। मनिष शाहको प्रधानमन्त्रीलाई आग्रह, गरिबहरूको मात्रै घर टहरा नभत्काइयोस्, सबैलाई समान व्यवहार गरियोस्। दुर्गा परसाईको घरबाट बरामद सामग्री सहित 24 घण्टाभित्र उपस्थित हुन सर्वोच्चको आदेश, विपक्षीका नाममा आदेश जारी। महासचिव शङ्कर पोखरेलको प्रतिवेदनमा केपी शर्मा ओलीको अब्जेक्सन। पुनर्गठन कार्ययोजना संशोधन गर्न बादललाई निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, समाजलाई प्रविधि भन्दा नैतिकता, आचरण र इमान्दारिताको बढी खाँचो छ। नैतिक मूल्य र असल आचरणलाई प्राथमिकता दिनुपर्नेमा जोड। रामबहादुर थापा र इन्दिरा राणा मगरले संसदमा बोलेका शब्द रेकर्डबाट हटाउन सभामुख टिपी अर्यालको कडा निर्देशन। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पाए विश्वासको मत। रासोपा सांसद खगेन्द्र सुनारको कडा माग, बलात्कारी र भ्रष्टाचारीलाई अन the spot ठोक्ने कानुन तत्काल लागू गरियोस्। गरिमा चौधरी हत्या प्रकरणमा आरोपीको बयान भिडियो सार्वजनिक गर्ने प्रहरी पक्राउ। प्रधानमन्त्री र गृहमन्त्रीलाई नेकपाको प्रश्न, भिभिआइपीको सुरक्षा प्रोटोकल आखिर के हो? रासोपा सांसद इन्दिरा राणा मगर बेलायत प्रस्थान। पर्वतारोही निर्मल पूर्जा निम्स्ताईको अन्त्येष्टिमा सहभागी हुने। प्रशासनिक ढिलासुस्ती र भोलि आउनुस् भन्ने प्रवृत्तिले नागरिकले शास्ति खेप्नु पर्यो, पूर्व मन्त्री रामेश्वर खनालको भनाई। 1.5 महिनापछि खुल्दै तातो पानी नाका, पहिरोका कारण अवरुद्ध सडक मर्मतपछि सञ्चालनमा ल्याइँदै। लगानी बोर्डको सीईओमा नियुक्त भएको 19 दिनपछि याङ्की उक्याबले सम्हालिन् पदभार। इरानले होर्मुजमा जहाजहरूसँग शुल्क असुल्ने संसदबाट स्वीकृति। र आजको हेल्थ टिप्समा गर्भावस्थाका बेला महिलाले खानै पर्ने खानेकुराहरू के के हुन्, यस सम्बन्धी जानकारी। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 9 गते मंगलबार, नेपाल सम्वत 1146 सन् 2026 अगस्त 25। आज साउन शुक्ल द्वादशी, प्रदोष व्रत। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजका मुख्य समाचारहरू। सांसदहरूले खोजे बलात्कारीलाई कडा सजाय दिने कानुन भन्ने प्रसङ्गबाट। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्ने सांसदहरूले बलात्कारीलाई मृत्युदण्ड दिने कानुन खोजेका छन्। संविधान र मानव अधिकार सम्बन्धी नेपालले गरेका प्रतिबद्धताहरूसँग बाँझिए पनि यसलाई चिर्ने ल्याकत संसदले राख्नुपर्ने उनीहरूको तर्क छ। गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विषयसँगै विगतका कतिपय घटना समेत स्मरण गर्दै सांसदहरूले समयानुकूल ऐन परिमार्जन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रहरीका अनुसार साउन 31 गते बिहान जितपुर सिमारा उपमहानगरपालिका 1-10 धुरे टोलकी 3 वर्षीया गरिमा चौधरी एकाएक घरबाटै हराएकी थिइन्। गरिमाकी आमा मानमतीले 3.5 घण्टासम्म नदेखेपछि सिमरा र पथलैया प्रहरीलाई जानकारी गराएकी थिइन्। प्रहरीले खोज्छौँ भन्ने जवाफ दिएका थिए। त्यसको भोलिपल्ट बालिकाको शव फेला पर्यो। यो विषय उठाउँदै सांसदहरूले बलात्कारीलाई कडा सजाय दिने गरी ऐन बनाउन आवश्यक रहेको बताएका हुन्। रासपाका सांसद तथा गृहमन्त्री सुदन गुरुङले आम नागरिकको समस्या, गुनासा, सुझाव सुन्नका लागि आयोजित कार्यक्रममा मिडियालाई प्रवेश रोकिएको छ। मन्त्रीले नागरिकका समस्या सुन्नका लागि पार्टीले तय गरेको कार्यक्रम अन्तर्गत सोमबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा गृहमन्त्री गुरुङ आउनु भएको थियो। साँझ 5 बजेदेखि भनिएको कार्यक्रम उहाँ 45 मिनेट ढिलो आएपछि सुरु भएको थियो। गुरुङले गुनासो, समस्या, सुझाव सुनिरहनु भएको छ। गृहमन्त्रीसँग समस्या सुनाउन आएका कतिपय व्यक्ति कार्यक्रम हलमा प्रवेश गर्न पाएका छैनन्। कार्यक्रममा मिडियालाई प्रवेश दिएको छैन। झ्यालबाट च्याएर भित्रको दृश्य कैद गर्न पाए पनि नागरिकले मन्त्रीसँग के गुनासो गरिरहेका छन् भन्ने सुन्न दिएको छैन। मिडियालाई कार्यक्रम हलमा प्रवेश नगर्नु भन्ने निर्देशन आएकोले रोकिएको त्यहाँ खटिएका सुरक्षाकर्मीहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले अब ढिला नगरी प्रतिवेदन सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई मेरो आग्रह छ, अब थप विलम्ब नगरी लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्। सत्य जान्ने अधिकार नागरिकको हो, न्याय पाउने अधिकार पीडितको हो। सामाजिक सञ्जाल एक्समा सोमबार उहाँले लेख्नु भएको छ। प्रतिवेदन सार्वजनिक नहुँदा घटनाको सत्य तथ्य पूर्ण रूपमा बाहिर आउन नसकेको र पीडितहरू न्याय पाउनबाट वञ्चित रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। टिकापुर घटनासँग सम्बन्धित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न यसअघि पटक पटक सरकारले आग्रह जनाउँदै आएको थियो। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूह सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै देउवाले सर्वोच्चमा रिट पुर्याउनु भएको हो। यसअघि शुक्रबार सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदनलाई सच्याउने भन्दै फिर्ता लगिएको थियो। सोमबार देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट कानुन व्यवसायीले छुट्टा छुट्टै रिट दर्ता गरेको नेता मिनबहादुर विश्वकर्माले बताउनुभयो। उहाँहरूले असोजमा महाधिवेशन गर्ने गरी पार्टीले अघि बढाएको कार्यतालिका रोक्न माग गर्नुभएको छ। आधिकारिकता विवादमा पुनः सुनवाई गर्न सर्वोच्चले निस्सा समेत दिइसकेको अवस्थामा त्यसको टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी काम अघि नबढाउन देउवा पक्षको तर्क छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री पदको निजी जीवन नहुने बताउनु भएको छ। प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा मुस्ताङ जानुभयो रे भन्ने कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा हेक्का राख्नुपर्छ, साम्पाङले प्रतिनिधि सभाको बैठकमा भन्नुभयो। प्रधानमन्त्री एक्लै नभएको र सरकारी सुरक्षा संयन्त्र स्वत सक्रिय भएर जाने उहाँले बताउनुभयो। विपदले मुलुक आक्रान्त रहेको बेला कोशी कटानले सुनसरीमा सयौं खेतीयोग्य जमिन काटिएको बताउनुभयो। 56वटा ढोका खोल्ने साँचो कोसँग छ भनेर पनि प्रश्न गर्नुभयो। आफ्नो भूमि बचाउन सरकारले सक्नुपर्ने बताउनुभयो। राप्रपाकी सांसद खुसबु ओलीले सोमबारको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने नभई मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्नेमा रहेको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले नेपालको संविधानले मृत्युदण्डको सजाय दिन रोकेको विषय देखाउने गरिएकोमा आपत्ति जनाउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटो बाधक हो भने सरकारले त्यसलाई पुनरावलोकन गर्ने साहस देखाउनु पर्ने पनि बताउनुभयो। उहाँले अपराधीको मानव अधिकारको कुरा गर्ने तर जीवन नै खोसिएकाको अधिकार चाहिँ के भयो भन्दै प्रश्न सोध्नुभयो। उहाँले बलात्कार जस्तो जघन्य घटनामा फौजदारी कसुरमा नैतिक पतनको व्यवस्था नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले बलात्कार जस्तो जघन्य घटना व्यक्तिको शरीर, गरिमा, स्वतन्त्र र जीवनमाथिको गम्भीर आक्रमण भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले शनिबारदेखि जनकपुरमा सार्वजनिक जग्गामा रहेका पोखरी आसपासको अधिग्रहण हटाउने क्रममा डोजर चलेको विषय संसदमा उठाउनु भएको छ। त्यस क्रममा 7वटा पोखरी र लगभग 65वटा त्यहाँको घरहरू क्लियर गरिएको छ। उहाँले प्रतिनिधि सभाको बैठकमा भन्नुभयो, यो घटनाबारे नागरिकमा केही आशंका रहेको उहाँले बताउनुभयो। एक किसिमको त्रास जनकपुरमा के छ भने आशंका पनि छ, त्रासभन्दा कहीँ गरिबहरूको मात्र बस्ती हटाउने र ठुला बडालाई नछुने हो कि भनेर उहाँले भन्नुभयो। आफूले गुठी संस्थानसँग गरेको समन्वयमा 15 दिनभित्र ठुला बडाको होटल, पोखरी मिचेर बनाइएको होटलको पार्किङ, पोखरी मिचेर बनाइएको अस्पताल, पोखरी मिचेर बनाइएको अरू संरचना, पोखरी मिचेर बनाइएको र भाडामा लगाइएको जमिन जसको निजी व्यक्तिहरूले भाडा खाइरहेका छन्, यी ठाउँहरू पनि धेरै चाँडो नोटिस दिएर त्यसलाई खाली गराइने जानकारी पाएको उहाँले सुनाउनुभयो।
उहाँका अनुसार जनकपुर नेपालको सम्भवतः उपमहानगरपालिकाहरूमध्ये सबैभन्दा धेरै सार्वजनिक जमिन भएको ठाउँ हो, जहाँ 2062 सालमा भोजराज घिमिरेको नेतृत्वमा निकालिएको प्रतिवेदनमा लगभग 950 बिघा जमिन अपचलन गरिएको, अधिग्रहण गरिएको र दुरुपयोग गरिएको भनेर रिपोर्ट आएको थियो। त्यही रिपोर्टको आधारमा अहिले हटाउने काम भइरहेको सांसद झाले बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै गरिबहरूको मात्रै घर टहरा नभत्काइयोस् भनेर आग्रह पनि गर्नुभएको छ। राज्यले समान व्यवहार गर्नुपर्ने उहाँको आग्रह छ। अभियन्ता दुर्गा परसाईको घरबाट बरामद सामग्री सहित उपस्थित हुन सर्वोच्च अदालतले विपक्षीको नाममा आदेश जारी गरेको छ। सोमबार न्यायाधीश नृपध्वज निरौलाको इजलासले परसाईको रिटमा बरामद सामग्री सहित 24 घण्टाभित्र उपस्थित हुन आदेश गरेको हो। अदालतले परसाईलाई घर बाहिर हिँडडुल नदिनुको कारण 24 घण्टाभित्र पेश गर्न पनि भनेको छ। लिखित जवाबसँगै भदौ 4 गते गरिएको घर खानतलासीमा बरामद सामग्री पेश गर्न जिल्ला प्रहरी परिसर भक्तपुरका नाममा सर्वोच्च आदेश जारी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महासचिव शङ्कर पोखरेलले तयार पारेको पार्टीको शुद्धिकरण, सुदृढीकरण तथा रूपान्तरण सहितको पुनर्गठन कार्ययोजना सम्बन्धी प्रतिवेदनको मस्यौदा अस्वीकार गर्नुभएको छ। गत जेठ 10 गते बसेको सचिवालयको 8औं बैठकले उक्त कार्ययोजना तयार गर्न उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा 15 सदस्यीय कार्यदल गठन गरेको थियो। सोही कार्यदलले तयार पारेको प्रतिवेदनको मस्यौदालाई ओलीले अस्वीकार गरेपछि संयोजक थापा पुनर्लेखनमा जुट्नु भएको छ। थापा नेतृत्वको कार्यदलका सदस्य सचिव समेत रहेका महासचिव शङ्कर पोखरेलले प्रतिवेदनको मस्यौदा तयार गर्दा 7वटै प्रदेशबाट प्राप्त सुझावलाई जस्ताको तस्तै समेटेका थिए। तर ती सुझाव समेटिएको मस्यौदाप्रति ओलीले असहमति जनाउँदै संयोजक बादललाई कि त त्यसमा संशोधन गर्न नभए अलग्गै प्रतिवेदन तयार पार्न निर्देशन दिनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले हाम्रो समाजलाई प्रविधिभन्दा नैतिकता, आचरण र इमान्दारिताको अलिक बढी खाँचो भएको बताउनु भएको छ। सोमबार नेपाल जनप्रशासन सङ्घद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले प्रविधि तथा क्षमता अरूबाट लिएर उपयोग गर्न सकिने तर आचरण, नैतिकता र इमान्दारिता आफ्नै अन्तस्करणको विषय भएको बताउनु भएको छ। आधुनिक प्रविधिसँगै आधुनिक प्रशासन चाहिने भए पनि आधुनिक प्रशासनको आधार पनि नैतिक र जिम्मेवार नेतृत्व नै हो भन्ने भावलाई बिर्सन हुँदैन, राष्ट्रपति पौडेलले भन्नुभयो। मलाई लाग्छ आज हाम्रो समाजलाई त्यही नैतिकता, आचरण र इमान्दारिताको अलि बढी खाँचो छ। सभामुख डीपी अर्यालले नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा र रासोपा सांसद इन्दिरा राणा मगरले संसदमा बोलेका शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभएको छ। सांसद द्वयले संसदमा अमर्यादित तथा अनावश्यक शब्दहरू बोलेको भन्दै अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिनुभएको छ। सांसद मगरले बोलेका भालु वेश्या र साइबर सेना र बादलले प्रयोग गरेका नागरिकहरूको बलि, Pakistani model, North Korea model र अमेरिका भन्ने शब्दहरू अभिलेखबाट हटाउन भन्नुभएको छ। सांसदहरूलाई बोल्ने क्रममा अन्य छिमेकी तथा मित्र राष्ट्रहरूको शासकीय अभ्यासको विषयलाई गलत अर्थ लाग्ने आशयले सदनमा अनावश्यक रूपमा उल्लेख नगर्न ध्यानाकर्षण पनि गराउनुभयो। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको छ। पक्षमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका प्रदेश सभा सदस्यले मत दिएका छन्। मुख्यमन्त्री कार्कीले 57 मत प्राप्त गर्नुभयो। कोशी प्रदेश सभामा नेकपा एमालेका 40 र नेपाली कम्युनिस्ट पार्टीका 17 सदस्य छन्। त्यस्तै विपक्षमा नेपाली काङ्ग्रेस प्रदेश सभा सदस्यले मतदान गरेका छन्। नेपाली काङ्ग्रेसका 29 प्रदेश सभा सदस्य छन्। विपक्षमा 22 मत परेको छ। त्यस्तै राप्रपाका सभामुख सहित 5 सदस्य छन्। उनीहरूले कतै पनि मतदान गरेनन्। जनता समाजवादीका एकमात्र प्रदेश सभा सदस्य निर्मला लिम्बू उपस्थित हुनु भएन। 19 प्रदेश सांसद रहेकामा एकजनाले राजीनामा दिएकाले अहिले 92 सदस्य छन्। सोमबार 83 सदस्य उपस्थित भएका थिए। रासोपा सांसद खगेन्द्र सुनारले बलात्कारी र भ्रष्टाचारीलाई अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्नुभएको छ।
प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमाणित दोषीलाई उन्मुक्ति दिन नहुने बताउनुभयो। विगतदेखि बलात्कार र हत्या भएकाहरूको नाम लिँदै उहाँले भन्नुभयो, बलात्कार र हत्याको फेहरिस्त धेरै नाम सुनाउन सकिन्छ, घण्टौं घण्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ, तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ? निर्मला पन्तको जन्ती जाने हो कि मलामी जाने हो? त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। उहाँले चेलीहरूको बाँच्न पाउने र नाच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने बताउनुभयो। बाराकी बालिका गरिमा चौधरीको बलात्कार पछिको हत्यामा आरोपी सुमन थापाको बयानको भिडियो खिचेर सार्वजनिक गरेको अभियोगमा एक प्रहरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रहरी हवलदार कुमार विक रहेको स्रोतले बताएको छ। विकलाई अहिले हिरासतमा राखिएको छ। उनलाई फौजदारी कसुरमा नै कारबाही अघि बढाउने तयारी भएको छ। आरोपितको अनुसन्धान चलिरहेको बेलामा प्रोटोकल बाहिर गएर खिचेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियो बाहिरिएसँगै प्रहरीमाथि नै चौतर्फी प्रश्न उठिरहेको छ। यसै सन्दर्भमा जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रमुख एसपी नरेन्द्र कुँवर र डीएसपी मिनबहादुर खलेमाथि पनि नेपाल प्रहरी मुख्यालय र मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन थालेको छ। नेकपा एमालेका प्रमुख सचेतक युवराज दुलालले सरकार बिनाको राज्य र प्रधानमन्त्री बिनाको सरकारको परिकल्पना एक सेकेन्ड पनि नगरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै देशका प्रधानमन्त्रीले राष्ट्रिय सुरक्षा भिभिआइपीको सुरक्षा प्रोटोकलमा यात्रा गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, निजी जीवन भए तापनि प्रधानमन्त्री सार्वजनिक पदबाट कहिले पनि मुक्त भएको मानिँदैन। देशका प्रधानमन्त्रीलाई राष्ट्रिय सुरक्षा भिभिआइपीको सुरक्षा प्रोटोकलमा आफ्नो यात्रा गर्न, कार्य सम्पादन गर्न र राज्यका स्रोत र साधनहरूको सदुपयोग गरेर अगाडि बढ्नको लागि आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री देशभित्र जहाँ पुग्नुहुन्छ त्यही हाम्रो सरकारको मुख्यालय हो। त्यो फिल्ड मुकामको रूपमा हामीले बुझ्ने गर्छौँ। भिभिआइपीको सुरक्षा प्रोटोकल के हो? रक्षा मन्त्री, गृहमन्त्री र सम्बन्धित सुरक्षा निकायहरूलाई प्रश्न गर्नुभयो। पूर्व उपसभापति एवं प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगर बेलायत प्रस्थान गर्नुभएको छ। कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्सदाईको अन्त्येष्टि समारोहमा सहभागी हुन रासोपा सांसद राणा मगर सोमबार बेलायतको लन्डन प्रस्थान गर्नुभएको हो। पाकिस्तानको ब्रोडपिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी मृत्यु भएका बेलायतको नागरिकता लिएका निम्सदाईको अन्त्येष्टि इङ्ल्यान्डमा हुन लागेको हो। निम्सको अन्त्येष्टिमा सहभागी हुन सांसद डेभिड शेर्पा पनि बेलायत जाँदै हुनुहुन्छ। सांसद राणा मगरले यसअघि संसदमा निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न माग गर्नुभएको थियो। पूर्व मन्त्री रामेश्वर खनालले सार्वजनिक प्रशासनको ढिलासुस्ती र भोलि आउनुस् भन्ने प्रवृत्तिका कारण आम नागरिकले ठूलो शास्ति खेप्नु परेको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल प्रशासन सङ्घद्वारा आयोजित कार्यक्रममा हेमबहादुर मल्ल सम्मान गर्दै उहाँले सार्वजनिक प्रशासन भनेको कर्मचारी र फाइल बीचको प्रक्रिया मात्र नभई लाखौं सेवाग्राहीको जीवनसँग प्रत्यक्ष जोडिएको गम्भीर विषय भएको बताउनुभयो। राज्यको कमजोर प्रशासन र स्वदेशमै अवसरको अभावका कारण देशका लाखौं युवा श्रम बेच्न खाडी मुलुक र मलेसिया जान बाध्य भएको उहाँको भनाइ थियो। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी झण्डै 1.5 महिनापछि सञ्चालनमा आउने तयारी चरणमा पुगेको छ। डाक्लाङ 4 किलो कोदारीको इको र लिपिङ क्षेत्रमा गएको पहिरोका कारण कोदारी राजमार्ग अवरुद्ध भएको थियो। सोही कारण तातोपानी नाका बन्द हुन पुगेको थियो। अहिले सडक मर्मत भए पनि अब एक साताभित्र उक्त नाका सञ्चालनमा ल्याउने तयारी गरिएको छ। पहिरोका कारण तातोपानी भन्सारको लार्चा यार्डदेखि लिपिङसम्म करिब 30वटा मालवाहक कन्टेनर बाटोमै रोकिएका छन्। डाक्लाङ क्षेत्रमा सडक खुलिसकेको छ भने सोमबारदेखि कोदारीको इको क्षेत्रमा पनि सवारी सञ्चालनमा आएको छ। अब नाका सञ्चालनका लागि लिपिङ क्षेत्रको सडक जोड्नु मुख्य चुनौती बनेको छ। लिपिङ क्षेत्रमा पहिरोले सडकको मुनिकै जमिन बगाएको छ। माथिल्लो भागमा बस्ती र तलतिर भोटेकोशी नदीको निरन्तर कटान भइरहेकाले सडक पुनर्निर्माण जटिल बनेको सडक डिभिजन कार्यालय चरीकोटले जनाएको छ। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा याङ्की उक्क्यापलाई नियुक्त गरेको 19 दिनपछि सोमबार पदभार सम्हाल्नु भएको छ। मन्त्री परिषदको गत साउन 20 गतेको बैठकले याङ्कीलाई सीईओ नियुक्त गरेको थियो। लगानी बोर्डकी प्रवक्ता सुनिता नेपालका अनुसार सीईओ याङ्कीले सोमबार पदभार सम्हाल्नु भएको हो। उहाँले पदभार सम्हालेपछि सोमबार ब्रिफिङ पनि भएको छ।
उक्याबलाई मन्त्री परिषद बैठकले आगामी 4 वर्षका लागि सीईओ पदमा नियुक्त गर्ने निर्णय गरेको हो। यसअघि पनि उहाँले लगानी बोर्डमा लगानी सम्बन्धी परियोजनामा 4 वर्ष काम गर्नुभएको थियो। उहाँले बोर्डमा रहेर विशेष गरी माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजनाहरूको लगानी संरचनामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। बोर्डमा नवनियुक्त सीईओ उक्याब विकास अर्थशास्त्री हुनुहुन्छ। उक्याबसँग विकास, वित्त, रणनीतिक साझेदारी र आर्थिक नीतिमा काम गरेको अनुभव छ। इरानको संसदले होर्मुज स्ट्रेट हुँदै जाने जहाजहरूसँग टोल अर्थात् शुल्क लिने प्रस्तावलाई स्वीकृति दिएको छ। इरानको मेहर समाचार एजेन्सीका अनुसार होर्मुजबाट आवत जावत गर्ने अनुमति पाएका देशहरूका जहाजहरूबाट समुद्री सेवाहरू बापत शुल्क लिइनेछ। इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति समितिका प्रवक्ता हसन कस्बिकका अनुसार शुल्कको बदलामा समुद्री सेवा, सुरक्षा र बिमा जस्ता सुविधाहरू दिइनेछ। यसबाहेक वातावरणीय सेवाहरू र विशेष परिस्थितिहरूमा इन्धन पनि उपलब्ध गराइनेछ। भुक्तानी इरानी रियल वा इरानले रोजेको अन्य कुनै मुद्रामा गर्न सकिनेछ। र आजको हेल्थ टिप्समा गर्भावस्थाका बेला महिलाले खानै पर्ने खानेकुराहरूको बारेमा जानकारी। गर्भावस्थाको बेला महिलालाई विभिन्न किसिमका पोषक तत्त्वहरूको आवश्यकता पर्छ। गर्भमा हुर्किरहेको शिशुलाई आमाबाटै पोषण तथा आहारा प्राप्त हुन्छ। अहिले खाएको खानेकुराबाट नै गर्भको भ्रूणको विकासमा सहयोग गर्दछ। गर्भको शिशुको विकासका लागि क्याल्सियम तथा प्रोटिन निकै महत्त्वपूर्ण हुन्छ। हरेक गर्भवती महिलाले आफ्नो तथा गर्भको शिशु स्वस्थ तथा विकासका लागि खानुपर्ने खानेकुराहरू। कम फ्याटयुक्त दुग्ध प्रोडक्टहरूलाई क्याल्सियमको राम्रो स्रोत मानिन्छ। गर्भवती महिलाले हप्तामा कम्तीमा 2 पटक पनिर वा चिज खानु लाभदायक हुन्छ। गर्भमा रहेको शिशुको हड्डी, दाँत तथा स्नायुको विकासमा बदाम खानु राम्रो हुन्छ। यसले गर्भवती आमालाई पनि पर्याप्त प्रोटिनको आपूर्ति गर्दछ। अन्डामा प्रशस्त मात्रामा प्रोटिन तथा चिल्लो पदार्थ हुनुका साथै शरीरलाई आवश्यक पर्ने selenium, zinc, vitamin A, D लगायतका पौष्टिक तत्त्व हुन्छ, जसले गर्भवती महिलालाई फाइदाजनक हुन्छ। गर्भवती महिलाहरूले।